तनहुबाट प्रतिनिधि सभातर्फ दुई सदस्य निर्वाचित हुने भए पनि 15 राजनीतिक दलका 21 जना उम्मेद्वार प्रतिनिधि सभा सदस्यका लागि मैदानमा छन्। त्यस्तै 4 जना प्रदेश सभा सदस्यका लागि 33 जनाको उम्मेदवारी छ। 54 जना उम्मेद्वारबाट 6 जना प्रतिनिधि छानिने भएपछि दल तथा तिनका उम्मेद्वार निकै दबावमा छन्। तनहुमा मुख्य दुई दल बाहेक राप्रपा, नयाँ शक्ति पार्टी, राष्ट्रिय जनमोर्चा, नेकपा माले, मङ्गोल नेसनल अर्गनाइजेसन लगायत साना राजनीतिक दलका उम्मेद्वारले पनि प्रचार प्रसारलाई तीव्रता दिएका छन्। तर मुख्य प्रतिस्पर्धी भने वाम गठबन्धन र नेपाली कंग्रेसका उम्मेद्वार नै हुन्। तनहुको दुवै निर्वाचन क्षेत्रमा उम्मेद्वारले चुनाव प्रचार तीव्र पारेका छन्। उम्मेद्वार तथा नेता कार्यकर्ता आआफ्ना पार्टीका चुनावी एजेन्डा र योजनासहित घर दैलोमा मात्र होइन, चोक चौतारो, पार्टी पौवा सबैतिर भोट माग्न घुमिरहेका छन्। दुई क्षेत्रमध्ये पनि तनहुको निर्वाचन क्षेत्र नम्बर 1 बढी चर्चामा छ। 5 पटकसम्म तनहुबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गरिसकेका नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले भावी प्रधानमन्त्रीका रूपमा मत मागिरहँदा आन्तरिक विवाद व्यवस्थापनको चुनौती पौडेल सामु छ। एकातिर वामपन्थी गठबन्धन, अर्कोतर्फ आफ्नै दलभित्रको असन्तुष्टि, त्यसमाथि पटक पटक एउटै व्यक्ति उम्मेद्वार किन? पौडेललाई कंग्रेसकै कार्यकर्ताले सोध्ने प्रश्न हो। तर पार्टीभित्र इमानको राजनीति गर्दै आएको दाबीसहित पौडेलले निश्चित योजनासहित चुनावमा होमिएको दावी गर्न छाडेका छैनन्।
र आज तपाईँहरूको आशीर्वादले बारम्बार म निर्वाचित भएर केन्द्रको राजनीतिमा पुगेको छु। तर केन्द्रको राजनीति पनि यो संविधान बनाउने कुरा, त्यसको मूलमा प्रचण्डसँग झगडा गर्ने, के अरे यो माधव नेपाल, केपी ओली यिनीहरूसँग चाहिँ बहस गर्ने र हरेकसँग यो अक्षर, यो पाना, यो शब्द यो भएन भने डेमोक्रेसी कहाँ हुन्छ?
2048 सालमा साबिक तनहु 1बाट चुनाव जितेका पौडेल त्यस यताका 4वटा निर्वाचनमा तनहु 2बाट विजयी पुराना नेता हुन्। निर्वाचन क्षेत्र पुनर्संरचनापछि तनहुका 3 निर्वाचन क्षेत्र घटेर 2मा झरेपछि पौडेल तनहु 1बाट उम्मेद्वार बनेका हुन्। यो चुनावमा पौडेललाई कंग्रेसभित्रको असन्तुष्टि त छँदैछ, यसबाहेक पटक पटक निर्वाचित भए पनि जिल्लामा खासै विकास निर्माणको काम गर्न नसकेको आरोप मतदाताको छ। गठबन्धनका तर्फबाट एमालेका कृष्णकुमार श्रेष्ठ किसान पौडेलका प्रतिस्पर्धी हुन्। 2070 सालको चुनावमा पौडेलसँगै पराजित श्रेष्ठले यसपटक जितको मूल आधार नै गठबन्धनको मत, कंग्रेसभित्रको असन्तुष्टि र ग्रामीण भेगमा पुग्न नसकेको विकासको एजेन्डालाई ठानेका छन्। तनहुको समृद्धिलाई चुनावी एजेन्डा बनाएका श्रेष्ठ यसपटक जनमत उल्टिनेमा ढुक्क छन्।
जुन हिसाबको पर्यटन आइरहेछ यसले अपुगो यति रमणीय ठाउँ पृथ्वी राजमार्गको हाइवेको नजिक काठमाडौँबाट पोखरा लगभग लगभग नेपालमा आउने 80% पर्यटकहरू टुरिस्टहरू पोखरा पुग्छन्। त्यसलाई त्यसको 10% मात्रै बन्दीपुर ल्याउन पाइयो भने पनि यसको कायापलट हुन्छ।
यस्तै तनहु 1मा भानु नगरपालिका, आबु खैरेनी, देवघाट गाउँपालिका र ब्यास नगरपालिकाका 12वटा वडा छन्। 2070 र हालै सम्पन्न स्थानीय तहको चुनावमा प्राप्त मत परिणाम हेर्दा कंग्रेसभन्दा वाम गठबन्धन अगाडि देखिन्छ। असार महिनामा रोपिएको धान, कोदो, भटमास लगायतका खाद्यान्न बाली थन्काउन तथा हिउँदे खेती गर्ने चट्टारोमा रहेका तनहु क्षेत्र नम्बर 1 का अधिकांश मतदाताहरू खानेपानी, सडक, सिँचाइ, शिक्षा तथा स्वास्थ्य क्षेत्रको विकास गर्न सक्ने उम्मेद्वार खोजिरहेका छन्।
हामीलाई जसले खानेपानी दिन्छ त्यही नेतालाई भोट दिने हो।
जुनै नेतालाई दिए नि हामीलाई केही पनि आउँदैन। आज नमस्कार गर्छन्, भोलि कोट्याउन जाँदा पनि नमस्कार मलाई हतार छ भनेर हिँड्छ भित्र।
निस्वार्थी भावना र देशको माया गर्ने उम्मेदवार भइदिए हुन्थ्यो भन्ने मेरो चाहना हो।
धेरै समस्या त पानी छ, यी बाटो बनाइदिनु पर्यो, पिच गरिदिनु पर्यो।
बुढेसकाल लाग्यो है, अब भत्ता खान पाइएको छैन।
पानी खानेपानीको व्यवस्था राम्रोसँग गर्नु पऱ्यो। यता अब टुटफुट घरहरू चाहिँ भत्किएर भूकम्प आएको चाहिँ यस्तो त भइरहेछ, हामीले हेरेको छैनौँ।
तनहुको 85वटा वडाको 136 मतदान स्थलको 265 मतदान केन्द्रबाट 1,12,194 महिला र 79,202 जना पुरुष गरी 2,11,396 जना मतदाता रहेका छन्। जसमध्ये निर्वाचन क्षेत्र नम्बर 1 को 42वटा वडाका 66वटा मतदान स्थलका 134 मतदान केन्द्रबाट 55,637 महिला र 49,000 935 पुरुष गरी 1,05,572 जना मतदाता मतदान कार्यमा सहभागी हुँदैछन्। तनहुँबाट नारायण खड्काको रिपोर्ट।